अहिले चाहिँ रकेट भन्ने बित्तिकै डेथ नै जसरी लिनुपर्ने सिचुएसन हुँदा पहिलेभन्दा अलिकति डरलाग्दो, त्रास लाग्दो अवस्था चाहिँ पक्कै पनि छ।
अहिले नेपाल जान पनि कुनै वातावरण नै छैन, यहाँ प्लेनै छैन। अहिले सबै कुरा सबैतिरबाट रोकथाम छ। एक ठाउँबाट अर्को ठाउँमा जाने अहिले कुनै कुनै व्यवस्था छैन, अहिले गाडी छैन।
अहिलेसम्म हामी लगभग इजरायलमा जति पनि कार्यरत अथवा यहाँका जनताहरू छन्, हामी कोही पनि सुतेका छैनौँ। रातभरि हामी सुतेको छैन, आज 4 दिन भयो।
दिनमा 3-4 पटक, 2 पटक त्यस्तै रकेटहरू आउँछन्। अनि त्यो बेला पनि अहिले त यो टाढाबाट आउने रकेट हुँदाखेरि हामीसँग प्लेन्टी टाइम हुन्छ। जस्तो अब रकेट आउनुभन्दा लगभग आधी घन्टा नै अगाडि नोटिफिकेसन आउँछ प्रिपेयर हुनु भनेर। अनि आफूले गर्नुपर्ने केही प्रिपरेसन छ बङ्करको लागि भने गर्दा भयो। र अनि रकेट आउनुभन्दा केही समय 10 मिनट अगाडि साइरन बजेपछि अनि चाहिँ बङ्करमा गएर बस्ने हो। फेरि बङ्करबाट बाहिर जानको लागि अर्को नोटिफिकेसन आउँछ, त्यो पछि आएर अनि रेगुलर अरू दिन जस्तै दिनचर्या हुन्छ। अब खास गरी यो रकेट आक्रमण चाहिँ रातमा हुने हुँदा चाहिँ अनि राति नै 2-3 पटक उठेर बङ्कर जाने फर्कने गर्दाखेरि यसले निन्द्रालाई चाहिँ असाध्यै धेरै असर पुर्याइरहेको छ।
अहिले बाटोमा गाडीहरू कुनै पनि गाडी छैन, सबै बाटोहरू एकदमै सुनसान छ, सुनसान अवस्था देखिएको छ। र अहिले पसलहरू पनि खाद्यान्न पसलहरूभन्दा कुनै पसल खोलिएको छैन। अफिसहरू स्कुलहरू सबै बन्द भइसकेको छ। कहिलेसम्म यो अनिश्चितकाल भनिसकेको छ, कहिलेसम्म यो हामीलाई थाहा छैन। कसरी हुन्छ सुरक्षा गर्ने भनेर हामी चाहिँ बङ्करमा त्यो घन्टी बज्ने बित्तिकै, साइरन बज्ने बित्तिकै हामी बङ्करमा जान्छौँ र बङ्करमा गएर हामी बसिरहन्छौँ। बङ्करमा जाँदा हाम्रो यो अन्डरग्राउन्ड भएकोले केही काहीँ टावरहरू केही टिप्दैन र हामीलाई न्युजहरू सुन्न पाइँदैन।
अस्ति बितेको रात मेरो काम गर्ने घर नजिकै अर्थात् लगभग 200 मिटरको दूरीमा एउटा रकेट खस्यो। जुन रकेट खस्दाखेरिको आवाजको अनुभव मेरो जीवनमा पहिलोचोटि गुन्जिराखेको छ अहिले पनि। मलाई लाग्छ म भूकम्प चलिराखेको जस्तो चाहिँ एउटा फिलिङ भयो घरको। पहिले त खासै नर्मल जस्तै लाग्थ्यो, त्यति डर नलाग्ने होइन, त्यति चाहिँ समस्या नभए जस्तो चाहिँ एउटा फिलिङ भएको थियो। तर योचोटि इजरायल र इरानको जब युद्ध सुरु भयो त्यो दिनबाट अलिकति जटिल अवस्थामा गएको फिलिङ गरेको छु। यो युद्ध छिट्टै समाप्त होस् भनेर कामना पनि गर्न चाहन्छु।